सबै उपस्थित पत्रकार साथीहरू र अन्य सबैलाई सेवा र नमस्ते, जजलप्पा, जय लिम्बुवान। सबै कुरा त हाम्रो यो सङ्घीय गठबन्धनमा आधारित प्रेस विज्ञप्तिमा जानकारी भइ नै सकेको छ। अब र पनि केही दुईटा मात्रै कुरा राखौँ। एउटा कथा, एउटा बच्चालाई, बच्चा साह्रै जिद्दी थियो अरे र उसले चाहिँ संसारमा कहीँ नभएको आमालाई भनेछ, आमा कथा सुनाउन, कहीँ नभएको कथा सुनाउनुहोस् भन्दा भन्दा आमाले नानी त्यस्तो त कतै हुँदैन त भन्दाखेरि भनेको भनेकै गरेपछि उसले सुनाएछ आमाले, नानी एका देशमा एउटा गाउँ पनि थिएन, त्यो गाउँमा खोला पनि थिएन र त्यो गाउँमा त्यो खोलामा पुल पनि थिएन, त्यसको छेउमा जङ्गल पनि थिएन भन्दा पनि एउटा कथा त बन्यो नि त फेरि, तर लास्टमा त कहीँ पनि थिएन। सबै नेगेटिभमै मात्रै पनि एउटा शब्दहरूको एउटा भर्चुअल संसार कहिले कहिले उभ्याउन सक्ने क्या। युरोपियन युनियनले प्रश्न भनिसक्यो तिमीहरूको चुनाव प्रणाली नै ठिक भएन भनेर। त्यो युरोपियन युनियनको गाडी चढेर त्यहाँ यो माथि बस्नेहरू मक्क परेर तल भत्ता खाँदै यो देशको चाहिँ मतलब के अरे पुल पुलेसो बनाउँदै मैले बनाएँ भन्दै मेरो पार्टीले बनाए भन्दै सारा त्यो युरोपियन युनियनको एडमा त्यसको सहयोगमा देश चलाउने, तलब दिने अनि मैले गरे भन्दै भोट माग्ने, र त्यसले त भनिसक्यो नि त तिमीहरूको चुनाव प्रणाली नै ठिक भएन भनेर। प्रत्यक्षबाट पनि एउटा जाति जितिरहेको छ, अर्कोबाट पनि जितिरहेको छ, यो हुन सक्दैन, संसारमा कहीँ नभएको गाई जात्रा तिमीहरूद्वारा चाहिँ मञ्चन हुँदैछ भनेर भन्यो नि त। युरोपियन युनियनलाई थर्कायो प्रधानमन्त्रीले, अनि युरोपियन युनियनले भनिदियो नलिएन त तिमीहरूले के हुन्छ, हामीले जे देख्यौ त्यो बोल्यौँ, नलिन पनि पाउँछ भन्दा दुई दिनमा खतरा खुत्रुक गलेर फेरि हजुर दिनुहोस् न त्यो तपाईँको प्रतिवेदन भनेर ल्याएर दराजमा राखेका छैन। यस्ता नामर्द सरकार, यस्ता नामर्द सत्ताधारीहरू भएको ठाउँमा हामी बसिरहेका छौँ। त्यसले गर्दा अघि नै मैले भने चाहिँ त्यो नेगेटिभलाई जोडेर पनि एउटा बनाउन सकिन्छ क्या। एउटा देशमा गाउँै थिएन, त्यो गाउँमा घरै थिएन, त्यो घरमा मान्छेहरू नै थिएन भन्दा पनि एउटा नेगेटिभको एउटा चाङ त लाग्छ क्या। त्यसै यो देशको जुन चुनाव प्रणाली छ त्यो नै गल्ती भनेर त भनिसक्यौँ। अब त्यसलाई चाहिँ अब हामी यो आदिवासी महासङ्घले उठाइरहेको छ, हामी पहिचानमा आधारित गठबन्धनले उठाइरहेका छौँ। यो पहिलोपल्ट अब यो हाम्रो सार्वजनिक घोषणा हो। अब यसको त घोषणा मात्रै गरेर यो गठबन्धन त चुप लागेर बस्दैन होला, यसो त अगाडि जाने, अगाडि बढ्ने, यसको पक्कै आगामी दिनमा कार्यक्रमहरू रहेको म यहाँलाई भन्न चाहन्छु। र अब यो अरू अरू कुराहरू अरू नेताले भन्नुहुन्छ र खास गरी यो थरुवट कैलालीको घटनाको बारेमा कुरा गर्दाखेरि जो घटना घट्यो त्यो आफैमा दुःखद छ, त्यस्तो घटना हुनुहुन्थेन। त्यहाँ हाम्रा प्रहरी दाजुभाइहरूको जुन किसिमको उहाँहरूको मृत्यु भयो त्यो हुनुहुन्थेन, त्यो आफैमा दुःखद हो। यसलाई हामीले कहिले पनि सुखद त्यसमा हामीले ताली बजाएका छैनौँ, त्यो दुःखद भनेका छौँ। तर त्यो दुःखद घटनाको नाममा फेरि निर्दोष थारूहरूलाई छानी छानी घरमा गई गई, त्यो पनि एउटा 11 वर्षको करण चौधरी भन्ने जो मानसिक रूपमा असन्तुलित बच्चा, जसको मम्मी आमा आएर यही रिपोर्टर्स क्लबमा नानी चाहिँ एकदम मानसिक रूपमा असन्तुलित थियो भनेर भनिरहेको छ, त्यो नानीलाई यहाँको पत्रकारहरूले भेट्छन् भनेर पोखरामा लगेर त्यो नानी र अर्को बच्चालाई सरकारले राखेको छ, पोखराको बालगृहमा राखेको छ। आमाहरू चाहिँ टिकापुरमा बस्छन्, भेट्न दिँदैन। अनि त्यसको आधारमा एउटा चाहिँ प्रमाणहरू बनाउँछ अनि फेरि 26 जनालाई जेलमा थुनिन्छ। अनि त्यसको बारेमा कुनै सुन्नै हुँदैन। थारूहरूले भनिरहेछन् ठिक छ हामी दोषी छौँ भने हामीलाई सजाय दिइयोस्, होइन भने निर्दोष छ भने यसरी थुन्न पाइएन त। यो त अर्को रङ्गभेदी, अर्को रेसियल डिस्क्रिमिनेसन, यो त दक्षिण अफ्रिकालाई बिर्साउने पित बोथा त्यहाँको व्हाइट सरकार, गोरा सरकार, त्यसलाई पनि बिर्साउने भयो नि त यो त भनेर त्यही हो नि अहिलेको आवाज। अब जहाँसम्म रेशम चौधरीजीको कुरा, अब उहाँलाई उम्मेद्वार हुने दिने के हेरिरहेको थियो देशको त्यो 11 बजी सिकियो अदालत निर्वाचन आयोगले के हेरिरहेको थियो? यदि रेशम चौधरीलाई दोषी हो भने किन उसलाई उम्मेद्वार हुन दिइयो? किन यस्तो साह्रो दिनद्वारै किन यस्तो चाहिँ जातीय विभेद गरिन्छ? उसलाई उम्मेद्वारै हुन नदिएको भए त पुरै साफ भइहाल्थ्यो नि त, यत्रो हङ्गामै हुने थिएन। त्यही नवराज सिलवाललाई जसले ऊ डिआइजी हुँदाखेरि आइजिबीको छाप हानेर चाहिँ सबै कागजहरू भ्रष्टाचार गरेको छ, चाहिँ पुलिसले रेड कर्नर नोटिस गरेर संसारको जहीँ पनि उसलाई तुन्ने पक्रिने आदेश दिएको छ, उसलाई माधव नेपालको गाडीमा लगेर उसलाई सभासद बनाउने अनि एउटा निर्दोष एउटा इमान्दार रेशम चौधरी चाहिँ म ल अदालत सामु जान्छु, म निर्दोष छु भनेर जाँदा उसलाई फेरि जेलमा खोज्ने। यसरी गरियो भने आज 17 लाख थारुहरुसँग यो सरकार जिस्किँदैछ। यो देशको अखण्डताको लागि डेन्जर हो। अब थारू एक्लै छैन, यो थारूको पक्षमा यो देशका लाखौं लाख आदिवासी, दलित, खस हामी सब एक ठाउँमा हुनेछौँ। र यो सरकारलाई म सङ्घीय लिम्बुवानको अध्यक्ष पनि हुनेछु, सङ्घीय मञ्चको अध्यक्षको तर्फबाट र गठबन्धनको तर्फबाट म चुनौती दिन चाहन्छु। सिङ्गो करोडौँ समुदायसँग सरकार जिस्किरहेको छ, यो कुरा हामीले बुझिरहेका छौँ र खुल्ला च्यालेन्ज छ। आज लक्ष्मण थारू, रेशम थारू, थारू एक्लै छैन, थारूको साथमा सिङ्गो संसार छ। आज सारा युएनको मानवाधिकारको डेस्कमा यो कुरा उठिरहेको छ र सारा संसारले यो कुरा हेरिरहेको छ र यसमा हामी यही चुनौती दिन चाहन्छौँ। र हाम्रो यो कार्यक्रम चाहिँ खालि फोकस मात्रै हो, हामी अगाडि निरन्तर अगाडि बढ्नेछौँ। यो सरकारसँग हामी झुक्ने छैनौँ, सात प्लान त हामी मान्दैनौँ, होइन? खसको टाउ के अरे खस र आर्यलाई एकै ठाउँमा राख्ने अनि खसको भाँडा जम्मै खाने, छेत्रीलाई चाहिँ रुँदै हिँड्ने बनाउने अनि अर्को आर्य चाहिँ पुरा हाई सुखमा चाहिँ पजेरो गाडीमा, यो हुन सक्दैन है। सबै जातिको मतलब आर्यले स्थान पाउनु, आर्यले आफ्नो जनसङ्ख्या अनुसार पाउनुपर्छ, खसले आफ्नो, छेत्रीले आफ्नो जनसङ्ख्या पाउनुपर्छ, तर छेत्रीको के अरे कुममा टेकेर त्यसरी जानु हुँदैन भन्ने जुन आवाज उठेकै छ, हामीले जोडगाड उठाएका छौँ। अरू कुरा अरू नेताले भन्नुहुन्छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद।